नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट। कर्णाली नदीमा बेपत्ता भएका दैलेखका एकै परिवारका 5 जना मध्ये 4 जनाको शव अछाममा फेला पर्यो। एक जना अझै बेपत्ता, बेपत्ताको खोजी जारी। बाराको निजगढमा सुतिरहेको अवस्थामा एक युवकको हत्या, हत्याको आरोपमा एकजना पक्राउ, अनुसन्धान सुरु। खेतीयोग्य जमिनको माग गर्दै सुर्खेतमा धरनामा बसेका वादी समुदायको स्वास्थ्यमा समस्या, अधिकांशमा छाला सम्बन्धी र ग्यास्ट्रिक रोग देखियो। र नुवाकोटका किसानहरू पछिल्लो समय व्यावसायिक आलु खेतीतर्फ आकर्षित, उत्पादित वस्तुले उचित मूल्य नपाउँदा किसान मारमा। आजको प्रदेश समाचार सुरु गरौँ। कर्णाली नदीमा बेपत्ता भएका एकै परिवारका 5 जना मध्ये 4 जनाको शव फेला परेको सम्बन्धी प्रसंगबाट। कर्णाली नदीमा बेपत्ता भएका एकै परिवारका 5 जना मध्ये 4 जनाको शव भेटिएको छ। एकजना अझै बेपत्ता छिन्। 3 छोरी र एक छोरा सहित कर्णालीमा बेपत्ता भएकी दैलेख 8-20 नगरपालिका 3 निमाएलकी 35 वर्षीय सुकी बजुवाल र उनका छोरा 10 वर्षीय ललितको शव भेटिएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। आमा छोराको शव आछामको पञ्चदेवल विनायक नगरपालिका 4 स्थित कर्णाली नदीमा आज दिउँसो फेला परेको हो। 14 वर्षीय छोरी कल्पना र 12 वर्षीय छोरी सरिता बजुवालको शव सोमबार नै फेला परेको थियो। प्रहरीका अनुसार आमा र 2 छोरी सहित एक छोराको शव भेटिएको स्थान नजिकै भेटिएको बताइएको छ। 5 वर्षीय छोरी रजनी बजुवालको अवस्था भने अझै अज्ञात रहेको छ। उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा दैलेख र अछामको प्रहरी र गोताखोरको टोली खटिएको छ। स्थानीयका अनुसार सोमबार दिउँसो 4 बजेको समयमा सुकी छोराछोरी सहित निस्किएकी थिइन्, तर साँझ अबेरसम्म घर नआएपछि खोजी गर्दा सोमबार नै 2 छोरीको कर्णालीमा शव फेला परेको थियो। मृतक सुकीका श्रीमान मानसिंह बजुवाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। दिनहुँ मदिरा सेवन गरेर श्रीमतीसँग झगडा गर्ने गरेको सूचना पाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। अब लागौं प्रदेश 2 को बारामा एक युवकको हत्या भएको सम्बन्धी समाचारतर्फ। बाराको निजगढ 9 बजार स्थित एक घरमा 19 वर्षीय युवकको घाँटी रेटी हत्या भएको छ। गैराती घरमै सुतिरहेका रोहित शर्माको अज्ञात समूहले घाँटी रेटी हत्या गरेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। घरमा एक्लै रहेको अवस्थामा शर्मालाई धारिलो हतियार प्रयोग गरी हत्या गरिएको हो। घरमा अन्य सदस्य नभएको मौका छोपी हत्या भएको हुन सक्ने स्थानीयको भनाइ छ। हत्याको आरोपमा प्रहरीले रौतहटबाट एकजना युवकलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। तर प्रहरीले पक्राउ पर्ने व्यक्तिको विवरण भने सार्वजनिक गरेको छैन। घटनाको थप अनुसन्धानका लागि प्रहरीले जनकपुर स्थित प्रादेशिक प्रहरी कार्यालयबाट विशेष तालिम प्राप्त कुकुर ल्याएर थप अनुसन्धान अगाडि बढाएको बताएको छ। बुवा भोगेश्वर शर्मा र लालीदेवी शर्माको एक छोरा र 2 छोरी छन् भने मृतकलाई बाल्य अवस्थामा सडकमा भेटाएर पालिएको समेत बुझिएको छ। मृतकका बुवा भागेश्वर शर्मा र लालीदेवी शर्माले बुहारीले सम्पत्तिका निम्ति हत्या गरेको आरोप समेत लगाएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको पालोमा कर्णाली प्रदेशको सुर्खेतमा धरनामा बसेका वादी समुदायको स्वास्थ्यमा समस्या देखिएको सम्बन्धी प्रसंगको।
16 दिनदेखि खेतीयोग्य जमिनको माग गर्दै सुर्खेतमा धरनामा बसेका वादी समुदायको स्वास्थ्यमा समस्या देखिन थालेको छ। स्वास्थ्यमा समस्या देखिन थालेपछि उनीहरूको स्वास्थ्य परीक्षण गरिएको छ। कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडिको खुल्ला चौरमा धरनामा बसेका वादी समुदायका अधिकांशलाई सरुवा रोग सम्बन्धी समस्या देखिएको छ। धरनामा बसेका अधिकांशलाई छाला सम्बन्धी रोगहरू, रुगा खोकी, ज्वरो, दम बढ्ने जस्ता समस्या देखिएको छ। खाना र सरसफाईको अभावमा उनीहरूमा यस्ता किसिमका रोग देखिएको चिकित्सकहरूले बताएका छन्। जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतले आयोजना गरेको शिविरमा जनता स्वास्थ्य परीक्षण अभियान सीमान्तकृत वादी समुदायको स्वास्थ्य चेक जाँच गरेको समेत बताइएको छ। चेक जाँचमा अधिकांशलाई छाला सम्बन्धी रोग देखा परेको छ। यस्तै अन्य पेट दुख्ने, ग्यास्ट्रिक, आँसु बग्ने, महिलाहरूमा पाठेघर सम्बन्धी समस्या समेत देखिएको बताइएको छ। एउटै पालमुनि सबै परिवारहरू बस्नुपर्ने, खानेपानी, शौचालय र सरसफाईको अभावमा उनीहरूको स्वास्थ्यमा प्रतिकूल असर बढ्दै गएको चिकित्सकहरूको भनाइ छ। स्वास्थ्य शिविरमा 210 जनाको स्वास्थ्य जाँच गरिएको थियो। बिरामीहरूलाई निशुल्क औषधि वितरण गरिएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। जाँच गरिएका मध्ये 10 जनालाई थप उपचारका लागि कर्णाली प्रदेश अस्पतालमा रिफर गरिएको छ। अब लागौं प्रदेश लुम्बिनी प्रदेशको गुल्मीमा न्याय नपाएको सम्बन्धी समाचारतर्फ। शक्ति, पहुँच तथा आर्थिक अवस्था बलियो नहुँदा गुल्मीका एक दलित परिवारमा न्यायको पहुँच समेत पुग्न सकेको छैन। जिल्लाको मालिका गाउँपालिका 8 की 24 वर्षीय एक दलित युवती बिचल्लीमा परेकी छिन्। उनी पीडित हुँदा समेत आर्थिक समस्या तथा पहुँच नभएकै कारण न्यायको ढोका ढकढकाउन समेत पुग्न सकेकी छैनन्।
वर्ष अघि विवाह गरे तापनि पारिवारिक सम्बन्ध बिग्रिएका कारण दलित युवती विगत लामो समयदेखि माइतमै बस्दै आएकी छिन्। अहिले उनको पेटमा 6 महिनाको बच्चा रहेको छ, जसलाई उनले यो बच्चाको बुवा बताइरहेकी छिन्। उक्त पुरुषले स्वीकारेको छैन। आफूलाई ललाइ फकाई शारीरिक सम्बन्ध राखेको र पछि धोका दिएको पीडित युवती बताउँछिन्। आरोपित केटाका आमा र दिदीबाट आफूले शारीरिक सँगै मानसिक यातना खेप्नु परेको उनको गुनासो छ।
उहाँले त अब असरको हो भने मेरो राख्छु भन्थ्यो, अनि फेरि पछिको हो भने म राख्दिनँ भनेर भन्थ्यो। छोरी भए मैले स्याहार्दिनँ, छोरो भए म स्याहार्छु भनेर भन्यो। अनि फेरि मिस भयो कि नै भनेर नि सोच्यो, ह्यान त्यान सबै सोच्यो। अनि बिहा गरौँ पनि भनेर भन्यो, बिहा गर्दै गरेन।
गाउँठाउँमा मिल्न नसकेको र सदरमुकाम तमघाससम्म आउन सक्ने क्षमता नरहेको उनकी आमा गोरी सुनार बताउँछिन्। दैनिक ज्याला मजदुरी गरेर परिवार चलाउँदै आएकी गोरी सुनार एकल महिला हुन्। छोरीको यस्तो घटनाले उनलाई थप पीडा दिइरहेको छ भने आफू जस्ता गरिब दलित तथा एकल महिलाले न्यायालय रहेनछ भन्ने अनुभूति भएको उनको गुनासो छ।
लुत्नी उर्नी गरे, केटीको पेटामा लात्तीले हान्ने गरे। त्यसपछि अब वडा अध्यक्षले पनि भन्न जिल्लामा जा भन्न, मेरो उपाय थिएन जिल्लामा गएर लड्ने यता त्यता उपाय छैन, गरिब न घरमा श्रीमान, दुःख पाएर र छोरछोरी हुर्काइग्यौँ। सकेसम्म त अब यो नानीले न्याय पाओस् भन्ने नै छ हाम्रो मनमा त। अब के हुने हो कस्तो हुने हो, अब केही अघि बढौँ जस्तो त लाग्छ, तर उपाय छैन। उपाय नहुँदाखेरि अघि कसरी बढ्ने?
सामान्य लेखपढ गर्नेसम्म पनि नजानेकी यी 24 वर्षीय युवतीलाई उनको पेटमा रहेको बच्चा बाबुको टुङ्गो नलाग्दा अहिले जिउँदै मरेतुल्य भएको छ। यता वडा सदस्य समेत रहेका आरोपितका बाबुले आफ्नो छोरोले गल्ती नगरेको दावी गरिरहेका छन्।
मैले मेरो छोरो स्वयं लगेर मैले यहाँका अथवा भनौँ बुद्धिजीवीहरूलाई लगेर पनि सबै राखेर ल तपाईँले सोधिदिनुहोस् बुझिदिनुहोस् भनेको थिएँ। यहाँ केटाले भनेको थियो कि म जेठ 14 गते केटीसित भेट भएको हुँ भनेर भनेको थियो। त्यहाँदेखि त्यसपछि त्यो जेठ 14 गते अथवा भनौँ जेठ भर भनौँ जेठको हो भने म अब राख्छु पनि भनेको थियो। एउटा उसले भन्छ म तँसित मेरो के सम्बन्ध छ पनि भनी। त्यसपछि अब त्यो जेठको कुरो अब भनौँ फाउन लास्ट लास्ट अथवा चैतमै त्यस्तो कुनै डेलिभरी भएको भए अथवा हुने भएको भए त्यो राख्न पनि अब मैले मेरो छोरालाई लुकाउन खोजेको होइन, राख्नै पर्थ्यो, बाध्यता हुन्थ्यो।
यता वडा कार्यालयले भने मुद्दा जटिल भएका कारण गाउँपालिकाको न्यायिक समिति तथा जिल्ला प्रशासनमा जान आग्रह गरेको छ।
उनको आमाले मसँग आएर कुरा गरेकी थिइन्, छोरी अन्यायमा परी, यसलाई न्याय दिनु पर्यो भनेपछि अब त्यो केस हेर्दा हामी वडा तहबाटै मिलाउन मिल्ने खालको मैले नदेखेर मैले मालिकाको न्यायिक समितिमा जानको लागि सल्लाह दिएको थिएँ। न्यायिक समितिले पनि आफ्नो काम त्यहाँबाट गरेन, उसको अधिकार क्षेत्रभित्र नपर्ने रहेछ भने जिल्लातर्फ जान उचित होला भनेर मैले सुझाव दिएको थिएँ।
पीडित परिवारले सदरमुकाम तमघास जानका लागि पैसा समेत नभएको जनाएका छन्। आउँदा जाँदा 500 रुपियाँभन्दा बढी यातायात खर्च हुने भएकाले जुटाउन नसकेको उनीहरूको भनाइ छ।
गुल्मीकी यी 24 वर्षीय युवती त नेपाली ग्रामीण समाजकी एउटा प्रतिनिधिमूलक पात्र मात्र हुन्। अझै पनि ग्रामीण क्षेत्रमा न्याय पाउनको लागि रुँदै अदालत तथा प्रशासन धाउनु पर्ने अवस्था छ भने अर्कोतर्फ युवतीहरूले आफ्नो जवानी तथा वयसलाई नियन्त्रणमा राख्न नसक्दा जिउँदै मरितुल्य हुनुपर्ने अवस्था छ भने आत्महत्याका घटना समेत बाहिरिन थालेका छन्। यसतर्फ स्वयं युवा युवती तथा अभिभावकसँगै सरकारवालाहरूले ध्यान दिन जरुरी देखिन्छ। DB Khadka, Prime Times Television, Gulmi.
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं बागमती प्रदेशको धादिङमा ट्रक दुर्घटना भएको सम्बन्धी समाचारतर्फ। धादिङ स्थित त्रिशुली नदीमा ट्रक खस्दा दुईजनाको ज्यान गएको छ। रूपन्देहीबाट सिमेन्ट लिएर काठमाडौँ आउँदै गरेको लु 1 ख 7763 नम्बरको ट्रक धादिङको बेनीघाट रोराङ गाउँपालिका स्थित त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा काभ्रेका चालक 45 वर्षीय विष्णु घिमिरे र सहचालक 28 वर्षीय सुमन सञ्जेलको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय गजुरी र सशस्त्र प्रहरीको टोलीले शव निकाले पोस्टमार्टमका लागि प्राथमिक स्वास्थ्य केन्द्र गजुरी पठाएको जनाएको छ। दुर्घटना कसरी भयो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा बागमती प्रदेशको नुवाकोटमा फलेका आलुले बजार नपाएको सम्बन्धी प्रसंगको। नुवाकोटका किसानहरू पछिल्लो समय व्यावसायिक रूपमा आलु खेतीतर्फ आकर्षित भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत किसानहरू आलु खेतीमा अग्रसर भएका हुन्, तर उत्पादित आलुले समयमा बजार नपाउँदा किसान समस्यामा परेका छन्।
नुवाकोटका किसानहरू पछिल्लो समय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आलु खेती गर्दै आएका छन्। विभिन्न ठाउँमा खेती भएको आलु भित्र्याउन किसानहरूलाई भ्याइ नभ्याइ छ। जिल्लाका लिखु, सूर्यगढी र पञ्चकन्या, ककनी लगायतका गाउँपालिकामा आलु खेती हुँदै आएको छ। तर उत्पादित आलुको बजारीकरणको समस्याका कारण किसानहरू मारमा पर्दै आएका छन्। निकै उत्साह र मेहनत गरी आलु खेती गरेका किसानले ठेकेदारको मनोमानीका कारण सस्तो मूल्यमा आलु बिक्री गर्न बाध्य छन्। किसानहरूले ठेकेदारहरूको निर्देशन अनुसार आलु खनी बिक्री गर्नुपर्ने बाध्यता रहेको किसानको गुनासो छ।
किसानलाई बजारको कुनै पनि कुराहरू थाहा हुँदैन। अब स्थानीय ठेकदारहरू हुन्छन्, ठेकदारले आफू खुसी अब कति भन्छन् त्यही अनुसारले बेच्नुपर्ने हुन्छ। अब ठेकदारको खुसी आफ्नो मनोमानी भाउ हुन्छ, कोही यति भन्छन् कोही उति भन्छन्। अब किसानहरूलाई तौल्ने काम गर्छन्, सकेसम्म थोरैमा लान खोज्छन्।
प्रतिबोरा 5000 रुपियाँमा बिउ खरिद गरेका किसानले उत्पादन गरेको आलु 1500 रुपियाँमा पनि बिक्ने हो कि होइन भन्ने चिन्ता भएको छ।
जति जति पछि भयो उति लगानी धेरै लाउँदै जानुपर्छ। तपाईँको बिउको भाउ धेरै हुन्छ, मल धेरै हुन्छ। अब पहिला पहिला भनौँ न, अब गोरुले जोत्थ्यो भने अहिले ट्र्याक्टर खर्च लगानी सबै कुरा धेरै धेरै खर्च बढी बढी हुँदै गएको नि अहिले त।
आलु खेतीलाई व्यवस्थित बनाउन 2073 सालदेखि नुवाकोट र रसुवामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आलु जोन र तरकारी जोन घोषणा गरिएको थियो। परियोजना अन्तर्गत किसानलाई सबै सुविधा उपलब्ध गराएको परियोजना प्रमुखको भनाइ छ।
आलु खेतीमा आधुनिकीकरणतर्फ कसरी लान सकिन्छ र कृषकहरूको खर्च, खेती खर्च कसरी घटाउन सकिन्छ, लागत न्यूनीकरण गरेर बढी उत्पादन कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो कार्यालयको कामहरू केन्द्रित रहेर किसानहरूलाई पनि त्यसै विषयमा रहेर यसले चाहिँ सहयोग पुर्याइराखेको छ।
स्थानीय स्तरमा शीत भण्डार नभएका कारण उत्पादित आलुको उचित मूल्य नपाई बिक्री गर्नुपर्ने बाध्यता किसानको छ। किसानलाई लक्षित गरी कृषिमा विभिन्न योजना तथा अनुदान भए तापनि वास्तविक किसानले पाउन नसक्दा कृषि क्षेत्र धरापमा पर्दै गएको छ। वास्तविक किसानको पहिचान गरी सरकारले प्रोत्साहन गर्न जरुरी छ।
प्राइम टाइम्स टेलिभिजनका लागि नुवाकोटबाट केदार ढकालको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कर्णाली नदीमा बेपत्ता भएका दैलेखका एकै परिवारका 5 जना मध्ये 4 जनाको शव अछाममा फेला, एकजना अझै बेपत्ता, बेपत्ताको खोजी जारी। बाराको निजगढमा सुतिरहेकै अवस्थामा एक युवकको हत्या, हत्याको आरोपमा एकजना पक्राउ, अनुसन्धान सुरु। खेतीयोग्य जमिनको माग गर्दै सुर्खेतमा धरनामा बसेका वादी समुदायको स्वास्थ्यमा समस्या, अधिकांशमा छाला सम्बन्धी तथा ग्यास्ट्रिक रोग देखियो। र नुवाकोटका किसानहरू पछिल्लो समय व्यावसायिक आलु खेतीतर्फ आकर्षित, उत्पादित वस्तुले उचित मूल्य नपाउँदा किसान मारमा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।